विभिन्न गाउँबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, हामीले गढवा गाउँपालिकामा होमस्टे सञ्चालन गर्ने भनेर सल्लाह गऱ्यौँ र त्यसको लागि चाहिँ सबैभन्दा पहिले होमस्टे सञ्चालन गर्न इच्छुक व्यक्तिहरूलाई तालिम प्रदान गर्नुपर्छ भनेर यो तालिमको आज सुरुवात भएको छ। र यसमा हामी खास गरी तिन गएर पनि उहाँहरूसँग सल्लाह गरेका थियौँ, साँच्चै होमस्टे सञ्चालन गर्ने हो कि होइन, तालिम लिएर तालिम लिने तर होमस्टे सञ्चालन नगर्ने हो भने यो तालिमको अर्थ चाहिँ रहँदैन। जति नै हामी तालिम लिन्छौँ सबैले चाहिँ आफ्नो व्यवसाय सञ्चालन गरेको हुनुपर्छ भनेर हामीले त्यति बेला पनि भनेका थियौँ। मैले अहिले पनि दोहोऱ्याएर चाहिँ के भन्न चाहन्छु भने तालिम लिइसकेपछि हाम्रो घरमा चाहिँ होमस्टे सञ्चालन भएको हुनुपर्छ, यो कुरा मैले तपाईँको बिचमा राखेँ। र सँगसँगै अगाडि प्रशिक्षकज्यूले पनि धेरै विषय तपाईँहरूलाई भनिसक्नु भएको छ। पक्कै पनि होमस्टे सञ्चालन कसरी गर्ने, के के कुरा आवश्यक पर्छ, जस्तो चाहिँ खास गरी होमस्टे भने पर्यटनसँग पनि जोडिएको विषय हो। पर्यटकहरूलाई भित्र्याउनको लागि के कस्ता कुराहरू चाहिन्छ, हामीसँग भएको जुन संस्कृति छ मौलिक, त्यसलाई हामीले चाहिँ त्यसमा कसरी देखाउन सक्छौँ होइन, हाम्रा चाहिँ परम्पराहरू, हाम्रा सांस्कृतिक कार्यक्रमहरूलाई पनि त्यसमा कसरी जोड्न सक्छौँ भन्ने विषय पक्कै पनि सरले यहाँहरूलाई बताउनु हुनेछ। र तालिम पछाडि तपाईँ हामी सबै होमस्टे सञ्चालन गर्न सक्ने अवस्थामा पुग्छौँ। हामी फिल्ड भिजिट पनि गराउँछौँ होइन सर? र यो तालिमको अन्त्य अन्त्यतिर होमस्टे सञ्चालन भएका ठाउँमा गएर कसरी सञ्चालन भएका छन् होमस्टे, के के गर्नु पर्दो रहेछ, पाहुनाहरूलाई कसरी स्वागत सत्कार गर्नु पर्दो रहेछ भनेर तपाईँहरूलाई फिल्डमा पनि होमस्टे सञ्चालन भएको ठाउँमा पनि पुर्याएर यो तालिम समापन हुन्छ। त्यस कारणले यो चाहिँ सुरुवात हो। तपाईँहरूले अहिले चाहिँ तालिम पछि व्यवसाय सुरुवात गर्नुहुन्छ। सुरुवात गरिसके पछाडि थुप्रै खालको अवसरहरू आउँछन्। सपोर्ट पनि अब गर्न पर्ने अवस्थामा चाहिँ सरकारहरूले पनि सपोर्ट गर्छ होइन। त्यसै गरी विभिन्न ठाउँबाट अब पर्यटकहरू आउने, त्यसको प्रचार प्रसार हुने, पालिकाले पनि त्यो तपाईँहरूको होमस्टेलाई प्रचार प्रसार गर्नको लागि हामी पनि लाग्छौँ। सबैतिरबाट प्रचार प्रसार गरेर हामीले सञ्चालन गर्ने होमस्टेहरूलाई राम्रो बनाउनेतिर यहाँहरू लाग्नुहुनेछ। यो अलिकति नयाँ खालको कार्यक्रम हो। अगाडि पनि प्रशिक्षकज्यूले भन्नुभएको छ, यो अब हामीले घरमा अलि राम्रोसँग सल्लाह चाहिँ गर्नु पर्यो र घरलाई पनि त्यही अनुसारको चाहिँ अहिले हामीसँग भएको घर जे जति छ त्यसले मात्रै पुग्दैन, त्यसमा केही मर्मत समार गर्नुपर्ने होला, शौचालय निर्माण गर्नुपर्ने होला होइन, घरलाई आकर्षक कसरी बनाउने, सरसफाइका कुरा होलान्, यी कुराहरूमा पनि यहाँहरूले अहिलेदेखि नै घरमा सरसल्लाह गर्नुहोला। र मैले धेरै कुरो गरिनँ। यहाँहरू यो तालिममा आजदेखि सहभागी हुनुभएको छ। यो तालिम अन्तिमसम्म पनि यहाँहरूले नियमित रूपमा सहभागिता जनाउनु होला। एक दिन तालिम लिने अर्को दिन नआउने भयो भने यो तालिमको सबै कुरा हामीले बुझ्न सक्दैनौँ। त्यस कारणले तालिमको अन्तिमसम्म पनि यहाँहरू बसिदिनु होला भन्ने कुरा यहाँहरूको बिचमा राख्दै एउटा नयाँ कामको हामीले सुरुवात गर्दैछौँ, त्यसमा यहाँहरू सबै मिलेर अगाडि बढौँ भन्ने कुरा राख्दै मैले आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।